चाहिँ दार्जिलिङ मोडको नजरा, हेलिकप्टर क्लियर छ। हेलो साथीहरू नमस्कार, हजुरलाई मेरो भ्लगमा स्वागत छ। र अहिले भने चाहिँ म रेडी भइसकेको छु, ब्यागहरू पनि बोकिसकेको छु र आज चाहिँ म सिलगढी जाँदैछु साथीहरू। र आज समटा साउथ सिक्किमदेखिको सिलगढीसम्मको भ्लग तपाईँलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला है त साथीहरू। अब चाहिँ म घरबाट निस्केँ, लगाएको बाई बाई। अब चाहिँ सिलगढीको यात्रामा हिँडेको हो। आज चाहिँ दिन धुम्म छ, हिजो पनि दिन धुम्म थियो, आज पनि दिन धुम्म छ। आज चाहिँ चिसो चिसो छ। सिलगढीमा चाहिँ मजा आउँछ होला यस्तो दिन धुम्म भयो भने, तर हाम्रोतिर चाहिँ अब चिसो हुन्छ, जाडो हुन्छ। र सिलगढीमा चाहिँ यस्तो भयो भने चाहिँ दामी हुन्छ साथीहरू। अहिले चाहिँ म हिँड्दै जाँदैछु, यहाँ हनुमान मन्दिरको छेउमा पुगेँ र गाडी चाहिँ लगिनँ, म ट्याक्सीमै जान्छु र पारीसम्म चाहिँ हिँडेर जान्छु र पारीबाट चाहिँ ट्याक्सी पक्रेर जाने हो। अहिले चाहिँ म रोडै रोड हिँड्दैछु साथीहरू। अहिले भने चाहिँ म पुलमा पुगेँ। अब यो पुल क्रस गरेर चाहिँ वेस्ट सिक्किम पस्नुपर्छ। यो चाहिँ हाम्रो गाउँको सधैँ देखाउँदै गरेको पुल हो। आज चाहिँ खोला एकदम सफा छ, हिउँदोको खोला हो। हिउँदोमा चाहिँ खोला यसो सफा हुन्छ नि त, क्लियर छ खोला। आज चाहिँ चिसो भइरहेको छ अहिले चाहिँ। हिउँदोको महिना चाहिँ एकदम रमाइलो हुन्छ, यताउता जानु पनि साह्रो पर्दैन, तातो लुगा बोक्यो भने भइहाल्छ, शीतल हुन्छ। गरममा पो हुन्छ त, जिउको लुगा पनि लाउनु सक्दैन हो। अहिले चाहिँ पुलमा चिसो भइरहेछ। म चाहिँ तल चाहिँ अस्ति गरम थियो, अन्त अहिले त्यस्तो जाडो छैन होला भनेर त्यस्तो तातो लुगा पनि बोकिनँ, यति मात्रै बोकेँ। जाडो भयो भने चाहिँ साह्रो पर्ने भयो। अब आज चाहिँ यहाँ चिसो भइरहेछ, तल चाहिँ कस्तो हुने अब। अहिले भने चाहिँ म रोहतक परस पुगेँ, यहाँ कन्ट्रोल रुमको छेउमा। अब चाहिँ यहाँबाट अलिकति उकालो छ हिँड्नुपर्ने, यता उकालो, अनि यहाँ माथि गएपछि मेन रोड भेट्छ, त्यहाँबाट चाहिँ ट्याक्सी पक्रिनुपर्छ। अहिले चाहिँ उकालो हिँडाइ हुँदैछ। र साथीहरू अहिले भने चाहिँ म पिपले फाटक आइपुगेँ मेन रोडमा। अब यहाँबाट चाहिँ मैले ट्याक्सी पक्रिनुपर्छ। यहाँबाट चाहिँ ट्याक्सी पक्रेर चाहिँ यता जाने हो जोरथाङतर्फ, त्यहाँबाट जोरथाङबाट फेरि अर्को गाडी पक्रेर चाहिँ जाने हो। अहिले भने चाहिँ म पिपले फाटकमा आइपुगिसकेको छु मेन रोडमा। त्यही भनेपछि मैले पिपलेबाट गाडी पाएँ। अब चाहिँ जोरथाङसम्म जान्छु यो गाडीमा, त्यहाँबाट फेरि जोरथाङबाट अर्को गाडीमा जाने हो। साथीहरू अहिले चाहिँ म जोरथाङ आइपुगेँ अनि यहाँ सिलगढीको गाडी पनि पाइहालेँ। यो गाडीमा चाहिँ जाने हो 0591, यो गाडीमा चाहिँ म जाने हो सिलगढी। अनि जोरथाङमा पनि अहिले चाहिँ चिसै छ, जाडो छ। यो चाहिँ अहिले बिहानको जोरथाङको नजारा है साथीहरू। अहिले चाहिँ खुल्लै छ बिहान चाहिँ, भरै पो हुन्छ त भिड त। यहाँ माथि चाहिँ स्ट्यान्ड छ। जोरथाङको बिहानको नजारा खुल्ला छ अहिले चाहिँ, शीतल। अब चाहिँ जोरथाङबाट निस्केको, अब चाहिँ जोरथाङ स्ट्यान्डबाट चाहिँ हिँड्यौँ हामी सिलगढीतर्फ। यहाँ चाहिँ एकदम शीतल खुल्ला छ मन्दिर। अब चाहिँ बल्ली क्रस गऱ्यौँ, अब चाहिँ सिक्किम छोडेर चाहिँ बेङ्गाल गयो भने चाहिँ गान्तोक, मम्पू, सिङताम, यता चाहिँ सिलगढी। चाहिँ बाघपुल आइपुग्यौँ हामी। बाघपुलको नजर, बाघपुल आइपुग्यो। सुबुको नजरा यस्तो छ है। साथीहरू, अहिले चाहिँ भने म फाइनली सिलगढी आइपुगिसकेको छु र गाडीबाट झरिसकेको छु। र अब यहाँबाट चाहिँ म एउटा टोटोमा चढेर दार्जिलिङ मोड जान्छु, त्यसपछि चाहिँ सालबाडी अनि बुबुको घरमा जान्छु। अनि बुबुसँग भेटेर मात्रै मेरो चाहिँ यहाँको काम कुरो सुरु हुन्छ। बिहानको नजारा हेर्नुहोस् है, सिलगढी 2 माइल चेकपोस्टको चकाचक आजको चलपल सुरु भइसकेछ। हेलिकप्टर अहिले चाहिँ अटोमा चढेर दार्जिलिङ मोड जाँदैछु। सिर्र हावा आइरहेछ। आज घाम नलाग्ने रहेछ।
तुफान आउँदै होला।
साथीहरू, अहिले चाहिँ म दार्जिलिङ मोड आइपुगिसकेको छु। यो चाहिँ दार्जिलिङ मोडको नजरा। दार्जिलिङ मोड आइपुगिसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ सालबाडी जाने हो। म टोटोमा चढिरहेको छु। अब टोटोमा चढेर चाहिँ सालबाडी जाँदैछु। अब बुबुकोमा सिधै जाने हो। अहिले चाहिँ दार्जिलिङ मोडबाट सालबाडी जाँदैछु। यो चाहिँ दार्जिलिङ मोड र सालबाडीको बिचको नजरा यो चाहिँ। अहिले भने चाहिँ टोटोको यात्रा भइरहेछ मेरो। यसपालि चाहिँ सिलगढी पनि निकै धाइ भयो, सिलगढीको यात्रा निकै लामो भयो। यो साइडमा देख्दै गरेको लिक चाहिँ यो दार्जिलिङ ट्रेनको लिक हो। यो लिकमा चाहिँ दार्जिलिङको ट्रेन कुद्छ। चियाबारीको नजरा दामी छ चियाबारी। साथीहरू, अहिले भने चाहिँ म सालबाडी आइपुगिसकेको छु। ल सालबाडी चाहिँ म यो गुम्पाको अगाडि छु। यहाँनिर गुम्पा छ अनि यहाँ एकछिन सालबाडीमा काम छ। यहाँ सालबाडीको काम छ चाहिँ म जान्छु बुबुकोमा। सालबाडीको नजारा बिहानको। सालबाडीमा पनि जाम छ, जाम गाडीको चाहिँ। अहिले भने चाहिँ सालबाडीको पनि काम सकेँ। अब चाहिँ जाँदैछु लेफ्ट राइट बुबुको घरमा। अब चाहिँ बुबुकोमा गएर रेस्ट गरेर त्यहाँबाट चाहिँ दाजुभाइ फेरि निस्किनुपर्छ। अहिले चाहिँ म हिँडेरै जाँदैछु। यहाँ पर सिधा गएर चाहिँ भित्र पस्नुपर्छ र अलिकति छ अब हिँड्नुपर्ने र पुगिहाल्छु। अब आज चाहिँ यता पनि घाम छैन, सिलगढीमा पनि दिन धुम्म छ। साथीहरू, अहिले भने चाहिँ बुबुको घर आइपुगेँ। यही हो बुबुको घर चाहिँ। यो यतापट्टिको पनि हो यो, अन्त उतापट्टि देख्दै गरेको पनि हो। यो गेट भएको सिधा पनि हो। यो दुइटै हो बुबुको चाहिँ। बुबुको घर आइपुगेँ म। अब चाहिँ यो गेट खोलेर भित्र जानुपर्छ। म चाहिँ अब यो गेट खोलेर भित्र पस्नुपर्छ। ठक्कै हिँडेकोले गरम भयो अहिले त, अघि जाडो हुँदै थियो। यहाँ टक्कै बुबुको गाडी पार्किङ गरेको छ। हाम्रो विकास बुबुको चाहिँ यो पर वाल लाएकोदेखि यता हो। यो बिल्डिङ पनि हो अनि यो पनि हो, स्वाट्टै गएर यो पनि हो, यो पल्लो पनि हो, मिस्त्री लागिराखेको छ। ठक्कै यहाँ खोला छ हो, फेरि यहाँ मिस्त्री लगाइराखेको छ। अनि यो चाहिँ आधी कम्प्लिट गरेर सेल गरिसक्दै रहेछ। उता कम्प्लिट गर्नु बाँकी छ, पल्लो पनि बाँकी नै छ, मिस्त्री काम पनि भइरहेको छ। बुबु
म त अहिले निस्केको भित्र।
दाजुभाइ भेट भयो।
नमस्कार है, नमस्कार सबैलाई।
मेरो बुबु दार्जिलिङको बुबु सिलगढीमा बस्नुहुन्छ। साथीहरू, अहिले चाहिँ म रिल्याक्स गरिराखेको छु र आज समटार साउथ सिक्किमदेखिको सिलगढीसम्मको भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग म यतिमा राख्न चाहन्छु। फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.